ल्वाङ गाउँ होमस्टेहरू रहेछ यहाँ थुप्रै मान्छेहरू। होमस्टेहरू। कहाँ बसेर खाना पकाइदियो हुँदैन नि। यस्तो राम्रो छ बाटो, पुरै सिधी सिधी ढुङ्गा बिछाइएको छ यहाँ होमस्टेहरू। ए ठुल्ठुलो होटलहरू पनि बनिरहेछ यहाँ होमस्टेहरू। पुरानो घर होला नि, मेन्टेनेन्स गर्नुहुन्छ। ल्वाङ गाउँ होमस्टेहरू। ल्वाङ गाउँ, ल्वाङ भिलेज गाउँदेखि उकालो उकालो हिँडेर यहाँ हामी एउटा यो स्तूपा भएको ठाउँमा आएछौँ भनौँ। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति बनाउनु भएको रहेछ। अनि यो चाहिँ उतिसै उतिस भएको ठाउँ छ। लगभग लगभग हाम्रो क्लाइमेट र यहाँको क्लाइमेट मिल्छ जस्तो लागिरहेको छ। हेरौँ, यसो ठाउँलाई उहाँहरूले सदुपयोग गरिराखेको छ, हामीले पनि गर्न सकिन्छ। हेर्नुहोस्, पुरै जङ्गल छ, उतिसै उतिस, केही छैन, उतिसै मात्रै छ यहाँ, बाक्लो उतिस छ। यो चाहिँ यहाँ चाहिँ केही लगाएको छैन, यहाँ चाहिँ छैन। तल्लोपट्टि तल तलतिर बस्नेहरू छन्। चिया बगान जाने बाटो चाहिँ यही हो, खाडो उकालो। यो चाहिँ मूर्ति बनाइएको छ एउटा, यस्तो छ, मान्छेहरू जाने आउने क्रम जारी छ। ए हामी यहाँ देख्न सक्छौँ चिया बगान, चिया बगान चिया लगाइएको छ तल तल। यहाँ माथि माथि चाहिँ फालेर यसो गरिदिनु भएको छ, यसरी सबै फालेर यहाँ पनि तयारी गर्ने क्रममा हुन्छ। यिनीहरू हेर्नुहोस्, यहाँ पनि भान्डा सान्डा केही छैन, वालसाल छैन। उहाँहरूले चाहिँ त्यो चेतना आएपछि आफ्नो भाँजो जग्गा जमिनलाई चाहिँ सदुपयोगमा ल्याउनको लागि यसरी तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ फर्स्ट स्टार्टिङ हो है। यो चाहिँ पक्कै बगान, ठुलो बगान चाहिँ होइन, तर तलतिर यसरी बगान लगाइएको छ। हेर्नुहोस् तलतिर हेर्नुहोस् त, यस्तो छ। भनेपछि यस्तो ठाउँमा त गर्न सकिने रहेछ भनेपछि हाम्रो माथि गाउँतिर किन गर्न सकिन्न भन्ने मेरो कोसिस हो। हेरौँ कतिसम्म सम्भव छ है, कोसिस जारी राखौँ। यो सबै तल लगाएको यो सबै चिया बगान, चियाको बुट्टाहरू चाहिँ लगभग एउटा आमाले भनेअनुसार चाहिँ यहाँ चाहिँ 6-7 वर्षदेखि यो चाहिँ सुरुवात गरिएको भन्ने कुरा आएको छ। यो चाहिँ कति वर्षको थाहा भएन, अलिक विस्तृत जानकारी अहिले माथि गएर पाइहाल्ला। यो चाहिँ स्टार्टिङ पोइन्ट, यो यहाँ भित्रभित्र पुरै लगाएको छ चियापत्ती लगाएको छ भित्रभित्र। यस्तो छ है। भाइजीलाई सर्ट क्लिप। बगानमा जाने बाटो चाहिँ फेरि सबै उकालो उकालो छ, ठाडै उकालो बाटो यस्तै हो। खाल्तराङ खुल्दुरुङ बनाउन सकिन्छ यो बाटोहरू नि। भिजन निकाल्नु पऱ्यो सबैले आफ्नो आफ्नो गाउँठाउँको लागि। ल हेर्नुहोस् यस्तो छ बाटो। लगभग लगभग 15 मिनट हाल्न म यो बाटो हिँडेको। बिच बिचमा बोटहरू राखेको छ, यसरी हरियो बोटहरू यसरी राखिएको छ बाटो देखाउनुको लागि। ल चिया बगान यसरी सुरु भयो। हेर्नुहोस् चियापत्ती बगानै यही हो, ल्वाङ घलेलको, ल्वाङ घलेल होइन ल्वाङको चियापत्ती बगान यही हो। हेर्नुहोस् है, पुरै पाटा पाटा छ, यी पुरै पाटा हो। यस्तो पाटामा लगाइएको छ चियापत्ती। यो बुट्टा कटिङ गरेको भएर माथि भर्न नपाउने अनि झुपुक झुपुक हुन्छ। यो चाहिँ यसको रुट चाहिँ यस्तो हुन्छ, यस्तो झाडी झाडी पाराको हुन्छ, यस्तो हुन्छ यी पातहरू। हेर्नुहोस् कटिङ गरेर पुरै टुप्पा टुप्पा छैन, यस्तो छ। यो चाहिँ यहाँको माहौलको बारेमा धेरै डिस्टेन्स नराख्नु पर्ने चाहिँ यो चाहिँ त्यही 1 मिटर 1.5 मिटर 2 मिटरको आसपासमा जस्तो देख्छु मैले चाहिँ यो बुट्टाको उ हेर्दा चाहिँ। सबैले कोसिस गरौँ हजुर, कोसिस गरौँ, कोसिस नगरे अवश्य फल मिल्छ भन्ने आशा लागेको छ। यस्तो चाहिँ पुरै खासै उ छैन, तैपनि जमिन पनि खासै एकदमै मलिलो जमिन होला जस्तो त लाग्दैन है यो ठाउँको म त हेर्दाखेरि। तर यहाँ चियापत्ती भइरहेको छ, भएको छ। घाम पूर्व पश्चिम जस्तो देखियो। यस्तो छ यी बगान। ल हेर्नुहोस् यहाँ चिया बगान माथि माथि पनि लागेको छ, माथि टुप्पैसम्म लगाएको रहेछ नि। यस्तोमा छ चिया बगान। यो चाहिँ अरू छुट्टै प्रकार प्रजातिको जस्तो देखियो। यो अलिकति फरक छ। यस्तो चाहिँ चिया बगान यहाँ रहेछ। धेरै धेरै सायद टाढा टाढा पनि लाउनु हुन्न रहेछ, अलिअलि ग्याप ग्यापमा लाउनु पर्ने रहेछ। लगभग लगभग 1 मिटरको फरक जस्तोमा लगाएको राम्रो रहेछ। यो चाहिँ यस्तो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ चिया बगानै चिया बगान। यो चाहिँ कास्कीको अन्नपूर्ण गाउँ, ए कास्कीको माछापुच्छ्रे गाउँपालिका ल्वाङ भन्ने ठाउँमा लगभग लगभग 20 मिनट जस्तो गाउँबाट 20 मिनट जस्तो उकालोमा हामी आइपुग्यो। उकालो आएपछि यहाँ आइपुग्यो। तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ सबै यो गाउँ, यो देखिएको भाटाहरू सबै चिया बगानको भाटाहरू हो है, चिया खेतीको।
लाउने तयारी छ, यहाँ खाली जग्गामा पुरै लाउने तयारी छ। माथिदेखि नै पाखातिर हो। भनेपछि यो हावापानीमा यतिको हुन्छ भनेपछि हाम्रो पेनाला, उल्लो पेनाला, तल्लो पेनाला अनि घारसुनाको साइडको त्यो पाखा, गुलबानदेखि माथिको पाखाहरूमा पनि हुन सक्ने जस्तो लाग्छ। र अब हेर्दै जाऊँ, अझै पनि विस्तृत रूपमा म बुझ्दै जाँदैछु। जति सक्छ त्यति बुझौँ होइन। जमिन चाहिँ पहिला पहिला अब खेती बिजमिन नै होला। अहिले चाहिँ यस्तो भयो, चिया बगान लगाएको छन् यहाँ चाहिँ पुरै। चियापत्ती पहिला पहिला मजाले काम लगाइएको अवस्था छ। चिया बगानको दृश्य हेर्नुहोस्, पुरै पाटो पाटोमा लगाएको यस्तो छ। यहाँको चाहिँ अलिकति ग्याप गरी लगाउनु पर्ने रहेछ, लाइन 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 हेरेर ताकि भोलि टिप्नको लागि सजिलो हुनुको लागि यस्तो रहेछ। पुरै चियापत्तीको बगान सबै बारी देखिने व्यवस्थित छ। यहाँ चाहिँ होटलहरू पनि रहेछ, पुरै यस्तो छ। हिँड्ने बाटोहरू लागेको घना जङ्गल, घना जङ्गलको मनतिरको चिया बगान चियाखेती अब यहाँनिर पनि लाउने होला। सबै यस्तै झारतिर काटेर बनाएको जस्तो रहेछ नि जग्गा चाहिँ होइन। हिँड्ने बाटो बनाएको छन् यहाँ, बाटो बिच चिया बगान पुरै खेतैभरि लागेको छ नि त। यो नि कोही बेला पाखा छरेको जग्गा थियो होला अरे, यसरी मिलाएर
तिनजनाको खेत हो।
गोबर होला नि यहाँ त भएको, यहाँ डिलर देखिन्छ होला है एकछिन त। यसको बनाएको रहेछ कि यिनीहरूले, हेर्नु न होइन, अहिले अहिले जस्तो टाइपले बनाएर यसरी लगाएको रहेछ। यहाँ चाहिँ दुईवटा दुईवटा बुट्टा, 1 मिटरको बिचमा एउटा बुट्टा हो जस्तो रहेछ, दुईवटा बुट्टा रहेछ। चिया बगान यो चाहिँ माछापुच्छ्रे गाउँपालिका कास्कीको रहेको यो ल्वाङ भन्ने गाउँको दृश्य। ऊ त्यहाँ तलदेखि माथिसम्म लगाइएको छ, यहाँ माथिसम्म लगाएको छ, यहाँ माथि चाहिँ छैन। त्यो यहाँ उता पछाडिपट्टि घना जङ्गल। ल यो हेर्नुहोस्, यसरी यो सायद यो भाँजो जग्गै थियो होला पहिला, यसको यिनीहरूको यो हेर्दाखेरि चाहिँ भाँजै थियो होला। त्यसपछि यसरी सदुपयोगमा ल्याइएको जस्तो देखिन्छ। यो चाहिँ चिया बगान, यो चाहिँ लगभग लगभग 6-7 वर्षमा रनिङ गर्दो रहेछ यो चाहिँ चिया बगानहरू चाहिँ। 7 वर्षमा चाहिँ यतिको भएको छ। अनि अहिले हो बिचमा होटेलहरू, होमस्टेहरू बनाउनु भएको छ। पर पर्सन 1200 रहेछ प्याकेजको। अनि यहाँ पनि बनाउनु भएको छ, तर यहाँ चाहिँ सिस्टम रहेछ, फेरि होमस्टेको नियम रहेछ, मन खुसीले होटेलमा राख्न नपाउने, जसो अब त्यो समितिले यहाँ राख्ने यहाँ राख्ने भनेर भन्दो रहेछ। यो चाहिँ चिया बगानी, चियापत्ती भनेको यस्तो हुन्छ ल, जरामा यस्तो हुन्छ, यस्तो चाहिँ बाटो बाटोमा लगाइएको रहेछ यो चाहिँ चिया बगान भनेपछि हाम्रो गाउँघरतिर पनि लगाउन सकिन्छ है हजुर। यसरी यो बाँझो भएको जमिनलाई चाहिँ सदुपयोगमा ल्याउन सकिन्छ। धेरै साह्रो देख्दिनँ मैले यो चाहिँ, साह्रै मिहिनेत गर्नुपर्ने, धेरै साह्रै गर्नुपर्ने जस्तो देख्दिनँ। त्यति साह्रै जुन चाहिँ भनिएको थियो र जुन चाहिँ सोचेको थियो त्यो सोचेको अनुसार चाहिँ छैन जस्तो लाग्छ। किनभने यहाँको यिनीहरू हेर्दाखेरि चाहिँ, यसको बुट्टाहरू हेर्दाखेरि, जमिनहरू हेर्दाखेरि चाहिँ त्यति धेरै गर्नु पर्ला जस्तो लाग्दैन। ल है, सबैले आफ्नो आफ्नो गाउँठाउँमा भाँजो खेतहरूलाई सदुपयोगमा ल्याउनु होला। यसको बाटो चाहिँ यहाँ तलसम्म आएको छ। यहाँदेखि यहाँ बिचमा यो यसको मुनतिर चाहिँ गाउँ छ। अनि यहाँबाट 15-20 मिनट हिँडेर बल्ल यो माथि आउँछ, यो बगानमा आइन्छ। बिचमा थोरै रुखहरू लगाएको देखिन्छ, अनि बाँकी चाहिँ सबै फालेको देखिन्छ। यसो छ। अनि यो चाहिँ सबै जग्गा चाहिँ भाडामा लिइएको रहेछ, एउटा संस्थाले भाडामा लिनुभएको रहेछ। अनि गाउँलेहरूले केही पर्सेन्ट लिनुभएको रहेछ। त्यसपछि सबै यो चाहिँ एउटा संस्थाले यहाँ लिनुभएको रहेछ भन्ने कुरा जानकारीमा आएको छ। अलि विस्तृत जानकारी मात्रै हामीले गऱ्यौँ आज। यस्तो छ। हस् त, धन्यवाद। ल चिया बगान पछाडिपट्टिको चिया बगान हेर्नुहोस्, लङ गरेको चिया बगान हेर्नुहोस् हजुर। हामी दाजुभाइ चाहिँ चिया बगानमा आज टाइम पास, चिया बगानको बगानको दृश्य।
हेलो।
पछाडिपट्टि ए चिया बगान, चिया बगान भाँचा रहेको जमिनलाई सदुपयोग गरेको जस्तो छ देखिन्छ। चिया बगान 360 बाक्लो छ कोहीको ठाउँ त थाहा छैन।
ठुलो एरियामा लगायो नि, ए माथि पनि सबै रहेछ त।
सेकेन्ड लास्ट हेर्दै रहेछ, सेकेन्ड लास्ट हेर्दै रहेछ। कमसेकम घुम्दाखेरि त 15-20 मिनट त घुम्नु पऱ्यो नि नर्मली। बाटो चाहिँ यसरी बनाएको छ, ढुङ्गा चाहिन्छ बिछाएर।
बाटो नपुगेको त काम पनि नगर्ने, सिधा हिँड्दै घर अनि मुनितिर आएको।
अब त बजेट बचाउने काम हो यो। ल हेर तल सबै पिच। त सङ्ग्रहालय जस्तो रहेछ कि समाजघर रहेछ कि यो घरहरू गाउँभित्र नि यस्तो मजा मजाको गाउँहरू घरहरू बनाएको होमस्टे। हुन त सायद ढुङ्गा नै पाउनु छोडिसक्यो अरे अहिले त गाउँघरतिर सब ढुङ्गा नै छ। होमस्टेहरू यहाँ सबै होमस्टेहरू छन् यी सबै। होमस्टेको रुम, कमान रुम पुरै मजाको यस्तो छ, यस्तो रहेछ। Dining table,